दर्शकवृन्द, यति बेला हामी भूकम्प प्रभावित क्षेत्र सिन्धुपाल्चोकको बतासे गाविसको भलाइ खर्क भन्ने स्थानमा आइपुगेका छौँ। यो तपाईँले दृश्यमा देख्नुहुन्छ, यो वडाको सम्पूर्ण घरहरू ध्वस्त भएको छ, कुनै पनि घर बाँकी छैन यो वडामा। निकै दर्दनाक दृश्य देखिन्छ यहाँ। ढुङ्गा माटोले बनेको पुराना घर कुनै पनि बाँकी छैन, सम्पूर्ण नष्ट भएको छ। जुन दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ, यति बेला यहाँका वास्तविक पीडितहरूलाई नेपाली सेनाले राहत ल्याएर वितरण गर्ने काम गरिरहेको छ। सेनाको हेलिकप्टरबाट यहाँ राहत आइपुगेको छ। हामी तपाईँलाई निरन्तर रूपमा यो दृश्य देखाइरहेका छौँ। यो सिन्धुपाल्चोकको भलाइ खर्कको दृश्य हो। यो गाविसमा यहाँ निकै रमाइलो बस्ती थियो, निकै थुप्रै जुडुप्प बस्ती, थुप्रै घरहरू थिए। यो गाविसमा ढुङ्गा माटोले बनेको निकै राम्रा घरहरू थिए, तर यहाँ अहिले यो घर सम्पूर्ण ढलेको छ, पुरै सिद्धिएको छ र हामी तपाईँलाई यी दृश्यहरू निरन्तर रूपमा देखाइरहेका छौँ। हामी तपाईँलाई यहाँ कुराकानी गर्न गइरहेका छौँ जो आफन्त बितेर यहाँ क्रियामा बस्नु भएको छ। तपाईँ भूकम्प आउँदा कहाँ हुनुहुन्थ्यो र के भयो, के घटना भयो तपाईँको?
अब यो भूकम्प आउँदा म त काठमाडौँमा थिएँ। अब काठमाडौँमा आफै बाँच्नलाई गाह्रो पर्यो। त्यहाँबाट अब उताबाट यहाँ आमा बित्नुभयो भनेपछि भोलिपल्ट एउटा गाडी खोजेर यहाँ आइयो। यहाँ आउँदा अब केही छैन।
तपाईँको घर कहाँनिर थियो?
मेरो यहीँनिर घर यही हो मेरो।
अनि तपाईँको घर पुरै भत्कियो?
यही घर पुरै भएको।
घरमा को को हुनुहुन्थ्यो?
घरमा एकजना आमा हुनुहुन्थ्यो।
आमा मात्रै हुनुहुन्थ्यो?
आमा मात्रै।
उहाँ बित्नुभयो।
आमा बित्नु।
दर्शकवृन्द, यो पीडा धेरै सिन्धुपाल्चोकवासीहरूको हो र यो धेरै भूकम्प प्रभावित क्षेत्रका मानिसहरूको यो पीडा छ। हामी तपाईँलाई निरन्तर रूपमा देखाइरहेका छौँ। तपाईँ कहाँ हुनुहुन्थ्यो भूकम्प आउँदा?
म त ऊ यहाँ ऊ त्यो घरमा।
अनि तपाईँ घरभित्र हुनुहुन्थ्यो कि घर बाहिर?
म घर बाहिर। मेरो श्रीमानलाई उठेर भाग्नुहोस् भन्दाखेरि जफाती भएर सुत्नुभयो, अनि पालीबाट फदाल्नु भन्दाखेरि पिँढीमा पर्नु भएछ।
तपाईँको श्रीमान बित्नु भएको हो?
हजुर।
अनि अरू को को हुनुहुन्थ्यो घरमा?
घरमा श्रीमान र म मात्रै हो।
अनि तपाईँको घर पुरै भत्कियो?
हजुर।
अनि तपाईँ के खाएर बस्नु भएको छ अहिले?
अहिले हामीलाई केही छैन।
कहाँ बस्नुहुन्छ तपाईँ?
ऊ यहाँ ऊ यो छाप्री।
यही खुल्ला आकाशमा नि, यही छाप्रीमा बस्नुहुन्छ।
हजुर।
अहिले तपाईँको खानेकुरा केही छैन?
खाने के छ र, हामीलाई केही छैन।
दर्शकवृन्द, यहाँ धेरै पीडा छ।
अब लाउने खाने हामीलाई केही छैन।
हो दर्शकवृन्द, यहाँ धेरै पीडा छ सिन्धुपाल्चोकको यो।
हामी त बिलेख बन्न पनि पऱ्यौँ। हजुर, बिलेख बन्न पनि पऱ्यौँ हामी त। अब के खाएर बाँच्ने, के लाउने, के खाने, कहाँ बस्ने?
हो दर्शकवृन्द, यो पीडा थुप्रै मानिसहरूको यो पीडा छ। हामी सिन्धुपाल्चोकको यो भलाइ खर्क गाविसमा आइपुग्दाखेरि हामीले देख्यौँ यहाँका थुप्रै मानिसहरू यो पीडामा छन्। यहाँ थुप्रै मानिसहरूको घर गएको छ, घरबार कसैको बाँकी छैन, श्री सम्पत्ति सबै उडेको छ र मानिसहरूको समेत मृत्यु भएको छ। हामी तपाईँलाई निरन्तर रूपमा यी दृश्यहरू देखाइ नै रहनेछौँ। अहिलेलाई भने हामी केन्द्रीय स्टुडियोतर्फ लाग्छौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ गजेन्द्र बस्नेत, भलाइ खर्क, सिन्धुपाल्चोक।